म रिताको घर हिँडेको, यो जयपति स्कुलमा आएँ। के अरे बोर्डिङको बसमा जयपतिसम्म आएको थिएँ। अब यहाँ तल जानलाई रितालाई बोलाएको छु। यो जयपति स्कुल भयो, पूजनको स्कुल। यही बसमा म आएको थिएँ, स्कुल बसमा। अब रिता आउँदै हुनुहुन्छ मलाई लिन। ऊ रिता मलाई लिन आइसक्नुभयो। आउनुभयो। वा विश्वले दिदीलाईको भिडियो बनाउनु होला भनेको छन्। ए नमस्कार, ठिकै हुनुहुन्छ क्या? हामी दुईजना वार हिँडियो अब रिताको घर। उहाँ जयपति जानुभएको छ।
धारे धारे।
पानी आइसक्यो फेरि, टोपा परिरहेको छ।
एक्लै हिँड्ने बानी परेपछि फेरि मान्छे उठाउनु सकिन्न।
अँ।
फेरि यहाँ घरको बाटो पनि सानो छ।
त्यही त, एक्लै हिँड्नेलाई डर हुन्छ कि मान्छे राखेर हिँड्न।
डर।
यो फेरि ओह्रालो छ नि त बाटो।
अलिक सजिलो हुन्छ कि भाउजू ठुलो गाडीमा
हो त।
एक्लै फेरि नि मानुसलाई अनि यसमा अर्को गाडी आयो भने एकदम गाह्रो छ।
अँ। हजुर जान्नुभयो, मैले त्यो त्यहीँ पनि छोडेँ।
होइन हजुर, बिर्सिनेको त बिर्सिन्न।
सिक्नु त बिर्सिनँ मैले, त्यहाँ मिल्ने रहेछ, सिकाउने रहेछ रिताको भनेपछि फेरि अझ फेरि आँटै आँटै।
पर्दैन भाउजू। म पनि पर्दैन पर्दैन म त पर्दैन मान्छे। अनुभव लिनुभयो।
अनुभव।
अनुभव यस्तो हुन्छ त। यसरी पूजा पूजाले हिँडाल्ने, म हिँडाल्दिनँ त।
हो त।
गाह्रो हजुर, जति स्कुटी सिक्ने भने पनि अलिक बेला बेला छातीमा समात्छ।
अँ।
हाम्रो शरीरलाई।
हरियाली बर्खा। हरियाली।
पढाउनुलाई पर गरेर नि बेलुका सेलुका बाहिर गर्ने समस्या भयो। नत्र हामी त्यत्तिकै बस्ने त खाना।
यतिकै बस्नुलाई चाहिँ जाँदैछ। गाउँमा सबै कुरा खानेकुराहरू पाइन्छ, बेलौतीहरू पाइन्छ।
अब घर गएपछि
छन् बेलौती। बेलौती त कति बिर्मी भ्याइयो लगभग।
बारी हेर्नुहोस् त।
ए बारी त यस्तो भएको रहेछ। रिताको बारी यस्तो अनि घडेरी भनेको।
यहाँ अगाडि माथि।
त्यही त, कति मिनट लाग्दो रहेछ जम्मा 2-3 मिनट त लाग्दो रहेछ नि गएर आउनलाई माथि होइन?
धेरै लाग्दैन, अन्त म त आधा हिँडाल्छु फेरि।
अँ त नि, अहिले त आज हिँडाल्नु भएको छ त्यहाँ 3 मिनट लाग्यो कि।
विशेष गरी दाइहरूलाई धेरै लाग्छ।
पूजन, रिताका घर आइयो। पूजन नमस्कार। ल भाग्यमानी हुनु है।
भाउजू नमस्कार है।
नमस्कार।
रमाइलो भयो।
रिताको घर आइयो।
धेरै धेरै।
ए ठ्याक्क पानी पनि पऱ्यो कि। अँ त नि।
मम्मी।
यी बेलौती फलेका आइछन्। ल हरियाली जे खोज्यो उही छ। यी बेलौती फलेर यहाँ पाकेर यस्तो आइछ ल हौ। बेलौती त ल यी बेलौती पाकेर।
अँ त नि पाकिया रहेछन् नि, अन्त लिन जानै पर्दो रहेछ, घरै पाकिया रहेछन्।
पर्दैन बेलायती छन् खानलाई।
कसले कुनै बेलाउती भएको घर हो भनेको थिएँ।
के सुकाएका कुटुरेर कुटुरी छन् के किन माथि परेलो परेलो काट्ने सुकाउने।
के सुकाउनु भएको थियो? अरू ठिकै राम्रै हुनुहुन्छ के र अन्त?
अरू सबै ठिकै छन्, राम्रै छन्। हजुर पनि ठिकै राम्रै आउनुभएको र अन्त ल त्यही त।
म पनि ठिकै छु।
कुर्सी झिकाम भित्र बस्ने कि बाहिर बस्ने?
पूजन, ए पूजन, पढ्न सुरु भइसकेको?
हजुर
ए पढ्न सुरु भइसकेको रहेछ कि म त पूजनका गाडीमा आउँछु भनेको,
के
अनि ठ्याक्क गाडी हिँड्ने म आउने भएछ। म बोर्डिङको गाडीमा आइथिएँ के अरे मिर्मीको, अनि ठ्याक्क पूजन हिँड्ने बित्तिकै आएछु कि म।
ए लौ
यस्तो भयो।
हेर मस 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 पऱ्यो।
दाईहरूलाई सम्झाउ, सम्झिनु, मामाहरूलाई सम्झिनु, भ्लग हेर्नुहुन्छ, नमस्कार गर्नु सबैलाई। ल दाईहरूलाई मामाहरूलाई सबैले हेर्नुहुन्छ,
सबैलाई नमस्कार, विशेष
सबैलाई सम्झना नमस्कार भन्न पर्यो। खै त भनेको
सबैलाई सम्झना नमस्कार।
त्यही त, धेरै माया।
धेरै धेरै माया सम्झना।
ट्याक्क ल्यापटप खोलेर आउने बित्तिकै स्कुलबाट पूजनले ए ठ्याक्कै दाईहरूका फोटो आइसक्यो अरे। ल आबो यस्तो रमाइलो पनि। यो अगाडिको स्क्रिनमा हो? ए भान्जाल त मामालाई दाईहरूलाई ट्याक्क अगाडि आइछ कि।
नुनसित काँक्रो खान खोजेको
किन अन्त त्यहाँ त्यत्र पैसा राखेको फेरि?
किसनले क्यारम
यहाँ
तिनीलाई
ट्याक्क पैसा राख्ने ठाउँ हो।
स्कुलको के गराउनु लगाएको थियो कि आज
ए
त्यो ल्याउनु भएन।
के खानुभयो त स्कुलबाट आएर?
केही नै केही आएन।
भोक लागेन?
स्कुल नास्ता खाएको।
अब माइजूसित सँगै खाने के स्कुलबाट आएर पानी खाने भाउजू पहिला।
होइन, तिर्खा पनि लागेन, भर्खरै त्यहाँ यहाँ चिया खाने बित्तिकै हिँडेँ कि कति छिटो आएँ।
स्कुल बस पाउनु भयो, सजिलो भयो कि कसरी आउनुहुन्छ होला भन्नुभएको थियो मलाई।
होइन, धुर्बाल पनि ल्याइदिन्थ्यो तिनीहरूलाई, फेरि बिरुवा लाउन थियो त्यहाँबाट, यसलाई नलान पाए हुन्थ्यो चाहिँ भएको थियो। ठ्याक्क कपिला भाउजू आउनु भएको कि तलबाट, मैले फोन नम्बर छैन र त्यहाँ भनिदिन्थेँ भन्नुभयो।
ए अँ
अनि त्यसपछि गुर्रा आएको त यिनी आएकै छ बस, अलि परसम्म जाऊँ, ठिकै छ, पाइयो भने नपाइयो भने फर्किउँला, ए के अरे उ गरौँला, अर्को बसमा जाउँला अथवा गएपछि पनि तिमीलाई पुऱ्याइदेऊला भनेको थिएँ।
ए अँ
त्यहाँ ठ्याक्क त्यो उसमा आरुखरा गाउँदा बस भेटियो कि हर्मी चौरका उसले चलाउनु रहेछ, अनि जाति भयो कि।
अन्त मैले पनि फेरि अब फोन गर्छु। ए अब फोन गर्छु हजुरलाई। अनि ठिक्क जयपसम्म लिन जान्छु भन्ने त सोची चाहिँ रहेको थिएँ।
अँ
बसमा आज पूजनहरू छिटो आयो कि।
त्यही त, सिमसिम पानी परिरहेको छ, सायद परे जस्तो छ। आउने बित्तिकै पानी पऱ्यो, कस्तो गर्मी थियो, हल्का पानी परेको छ, घाम पनि लाग्छ।
गर्मी त गर्मी छ कि भाउजू, हो नि त
अँ अँ
गर्मी छ।
खुर्सानी फले खान्,
खुर्सानी फल्यो होइन, खुर्सानी त भयो,
मैले पनि ल्याएको थिएँ कि काँक्रा त।
ल्याउनु भयो खाम्ला नि त रहेछन् त्यहाँ त।
त्यहाँ थिएँ, त्यहाँ ठ्याक्कै उसमा तिजमा आउनेहरूले लाँदाखेरि अलिकति उ भयो,
अहिले फेरि यहाँ काँक्रा के फल्यो भने
त्यहाँ फले खान्।
सेबीको झाल।